नमस्कार सम्पूर्ण मेरा नलेज अफ नेपाल च्यानल हेरिरहनुभएका मेरा सम्पूर्ण साथीहरूमा म आज हाम्रो आइपिएलको इमर्जिङ प्लेयर अवार्डमा मनोनयनमा परेका हाम्रा नेपाली लेग स्पिनर सन्दीप लामिछानेको बारेमा यहाँ अहिले भोट कसरी भइरहेको छ, कति भोट भइरहेको छ भन्ने बारेमा तपाईँले यो भिडियो मैले सामग्री तपाईँहरूलाई तयार बनाउँदैछु। सो यो मैले हाम्रो खेलकुद डट कमबाट यो 15 अप्रिलको दिन यो समाचार तयार पारिएको थियो, जहाँ अब यसमा चाहिँ 434 जनाले सेयर पनि गरिएको छ, धेरै लाइक धेरै कमेन्ट पनि गरिएको छ। र सन्दीप लामिछाने सुरुका दिनमा दोस्रो सबसे धेरै भोट मिल्नेहरूमा चाहिँ दोस्रोमा मन परेका थिए। आज कति भोट उनलाई मिलेको छ त्यसको बारेमा मैले चाहिँ अब तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु। सन्दीप आइपिएलको इमर्जिङ प्लेयर अवार्डमा मनोनयन शीर्षकमा चाहिँ समाचारहरू यहाँ लेखिएको छ। विश्व चर्चित franchise cricket league Indian Premier League IPL भारतका विभिन्न सहरमा जारी रहेको छ। हालसम्म 30 खेल सकिँदा अङ्क तालिकामा चेन्नई शीर्ष स्थानमा छ भने सेकेन्डमा रहेको छ दिल्ली डेभल, जो सन्दीप दिल्ली क्यापिटल चाहिँ रहेको छ, जो चाहिँ सन्दीप लामिछाने चाहिँ वही क्लबबाट चाहिँ अब खेलिरहेका छन्। सन्दीपलाई भोट कसरी गर्ने त भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई यहाँबाट चाहिँ अब जानकारी गराइराखेको छु। र यो सिजनमा उनले चाहिँ दिल्ली क्यापिटलबाट चाहिँ 4 खेल खेलेकोमा 5 विकेट लिएका छन् र यो वर्षमा सर्वाधिक 50 विकेट लिएर लेग स्पिनरमा पहिलो नम्बरमा रहेका छन् सन्दीप लामिछाने। र उनले टी20 सिरिजमा टी20 लिगमा अहिलेसम्म 50 विकेट लिइसकेका छन् र उनको यो सफलतासँगै उनलाई चाहिँ आइपिएलले चाहिँ इमर्जिङ अवार्डको लागि उत्कृष्ट खेलाडी छान्नमा मनोनयनमा परेका छन्। जसको अब सन्दीपलाई जिताउनका लागि चाहिँ हामीलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नका लागि चाहिँ यहाँ आइपिएलको आधिकारिक वेबसाइट यो रेड कलरमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ गएर पनि भोट गर्न सक्नुहुन्छ। अर्को चाहिँ तपाईँको सन्दीपलाई भोट गर्नलाई यहाँ थिच्नुहोस् भन्ने जुन रेड बटमहरू यहाँ लेखिएको छ स्क्रिनमा देख्न सक्नुहुन्छ। सो त्यहाँ गएर त्यहाँ क्लिक गर्नुहोस्। मैले क्लिक गरिसकेको छु। यहाँ क्लिक गरिसके पछाडि तपाईँको अब त्यो आइपिएलको चाहिँ इमर्जिङ अवार्डमा सन्दीप लामिछानेको जुन भोट गर्न सजिलो अब एक फन्डहरू चाहिँ अब खुल्ला हुनेछ, मतलब भ्युवर चोइस यहाँ माथि आयो। त्यहाँदेखि तलतिर चाहिँ भो perfect catch of the season अनि इमर्जिङ अवार्ड, जस्तो इमर्जिङ प्लेयरमा चाहिँ अब यहाँ चाहिँ अब बिसिसिआई उसले चाहिँ अब मनोनयनमा परेको छ। सन्दीपको बायोडाटाहरू चाहिँ यहाँ अब खोलिएको छ, जस्तो अब born after 1 April 1992 भनेर लेखिएको छ। Player of 25 of favour IPL match यसको बारेमा चाहिँ also player 5 favour test match not favours won the emerging player in award यसको बारेमा चाहिँ देखिएको छ। यो विज्ञापनहरू एडभर्टाइजरको बारेमा चाहिँ अब यहाँ लेखिएको छ। यहाँ अब सन्दीप लामिछानेको यहाँ रिसुलको बारेमा चाहिँ यहाँ अब कति भयो त, हामीले कति चाहिँ सन्दीप लामिछाने चाहिँ अहिलेसम्म भोट पाएका छन् त्यसको बारेमा चाहिँ यहाँ अब म देखाउँदैछु। Result the winner will be selected by combination of the public votes in www.iplt20.com and the choice of the television commentator यो भनेर चाहिँ यहाँ स्टार्ट दिएको थियो, जसमा चाहिँ 5जना व्यक्ति चाहिँ मनोनयन परेका थिए। त्यसमा चाहिँ मोहम्मद सिराज सुरुवाती पहिलो दोस्रो दिनमा चाहिँ मोहम्मद सिराजले अब धेरै भोट पाएका थिए, तर सेकेन्डमा थिए सन्दीप लामिछाने रहेका थिए र राहुल चाहर उसले 2% भोट पाएका छन्। मोहम्मद सिराजले अहिले 24% भोट पाइसकेका छन् र नेपालका लेग स्पिनर सन्दीप लामिछानेले 69% भोट पाएका छन् र जोफ्रा आचार्य 3% भोट पाएका छन् र श्रेयस गोपालले चाहिँ 2% भोट पाएका छन्। सो अझै पनि सन्दीप लामिछानेलाई भोट गर्न सक्नुहुन्छ, अझै पनि समय रहेको छ। अहिले सन्दीप लामिछाने 1 नम्बरमा आएका छन्। सो यो सबैभन्दा धेरै भोट चाहिँ सन्दीपको फ्यानहरू अब नेपालीहरूले नै भोट गरेको अब हुन् र अझै पनि तपाईँहरूले चाहिँ भोट गर्न सक्नुहुन्छ। तपाईँले भोट गर्नका लागि तपाईँले सिधै जानुहोला यो IPL T20 www.T20IPLT20.comमा गएर भोट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। तपाईँलाई मेरो यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला।